माया गरिदियो ल, माया गरिदियो।
आफैलाई हेर्दाखेरि अप्ठ्यारो लाग्ने रहेछ अनि पिटाइ चाहिँ मैले खाने हो क्या।
किन कुरा नगर्ने, गर्ने नि कुरा।
यो यत्रो
तिमी जहाँ पनि वर्षाले मात्र दुःख दियो भन्छ नि, तिमीलाई कति दुःख दियो त्यो भन्नु
भन्दैछु त, त्यसैले कुरै नगरौँ भन्दैछु त, म त साथ दिन्छु भन्छु नि, किनभने आफू त फिल्म प्रड्युसर पनि पऱ्यो नि त।
वर्षाजीलाई पनि सोधेँ, कति साथ दिनुहुन्छ अब?
यसरी होइन। Thank you so much Sanjog.
लाज लाग्छ मलाई, प्लिज।
वर्षा
तारिफ गर्न एक मिनट होइन, एक वर्षै काफी हुँदैन। हर्षको प्रिमियरबाट निस्केकी छिन्।
किन आज अहिले आएर मैले आज फर्स्ट टाइम सन्जोग दाई अलिक डराएको जस्तो देखायो
हैट, को डराउँछ, किन डराउनु? डराएको छैन, जस्ट सन्चो मात्र नभए राम्ररी, त्यति हो।
छैन है? त्यही त, यत्रो टाइम भइसकेछ वर्षाजी अलिक केयर गर्नु भएन क्या? उहाँ बिरामी भएको यत्रो 15-20 दिन भइसकेछ
म पनि बिरामी नै छु हजुर। म नि 20 दिन भइसक्यो थला परेको।
है। कस्तो लागिरहेछ त यो आजको प्रिमियर, आजको माहौल होइन? कतिको हर्षित हुनुहुन्छ वर्षाजी?
एकदमै खुसी लागिरहेछ, एकदमै एक्साइटिङ छु, एक्साइटेड छु, नर्भस छु, डर लागिरहेछ। त्यही हो, ओभरअल प्रिमियरमा जस्तो हुनुपर्ने एक्सप्रेसन त्यस्तै, I mean reaction त्यस्तै भइरहेछ होइन? के के हो
डराउनु पर्दैन, फिल्म एक्लैले बोकिदिएछ, किन डराउनु होइन?
अघि सन्जोग दाईले भन्नुभयो कि सबैभन्दा बेस्ट काम चाहिँ मलाई वर्षाको लाग्यो, एकदम बेस्ट काम लाग्यो वर्षाको भनेर भन्नुभएको थियो। यो कम्प्लिमेन्ट तपाईँ कसरी लिनुहुन्छ?
यसरी होइन। Thank you so much Sanjog. अब साइडमा बसेर मैले कोटाइ कोटाइ थिएँ सन्जोग भन्दै कुटिरहेको थिएँ, लजाएर क्या, लाज लागेर आफूलाई देखेर।
यसो भनेपछि सँगै बस्नु भएको थियो तपाईँहरू फिल्म हेर्दाखेरि?
उसको आफ्नो सिन उसलाई आफैलाई हेर्दाखेरि अप्ठ्यारो लाग्ने रहेछ अनि पिटाइ चाहिँ मैले खाने हो क्या।
सन्जोगजीलाई एउटा जोड्न मन लाग्यो। रिसेन्टली एउटा इन्टरभ्यूमा भन्नुभएको थियो नि, अब मलाई अहिले चाहिँ जसिता मन परिरहेछ, अब हर्ष हेरेपछि सायद मलाई वर्षा मन पर्ला बेस्ट हिरोइनमा भन्नुभएको थियो। हर्ष हेरेपछि के त्यो कुरा
के भन्नुभएको थियो मैले त बुझिनँ, अहिले त वर्षा मात्र सुन्छु त म त।
जसिता
त्यति धेरै मन पर्यो एज अ हिरोइन।
हजुर हजुर,
ओके
ल भयो
भयो, मेरो त्यही थियो, तिमीहरू सोध न।
बिचमा
सन्जोगजीलाई हुन्छ नि यसरी प्रिमियरमा ल्याइराख्दा किन कतिजनाले चाहिँ फिल्म राम्रो छ भनेर भनिदिनुहुन्छ प्रिमियरमा आइसकेपछि। सन्जोगजी चाहिँ कतिको अनेस्ट मान्छे हो कि उहाँले चाहिँ जे हो त्यही भन्नुहुन्छ कि तपाईँको फिल्म हेरिसकेपछि?
मेरो। अब मलाई सुटुक्क आएर भन्ला होइन, त्यो छुट्टै कुरा हो, तर त्यस्तो अनेस्ट मान्छे त होइन ऊ पनि।
भन्न खोज्नु भएको के वर्षाजीले?
प्रिमियरमा गइसकेपछि चाहिँ अब धेरैजनाले बोलाउनु भएको हुन्छ। फिल्मको बारेमा मैले भने नि, मेरो ओपिनियनले धेरैजना मान्छेको ओपिनियन नभनोस्, फिल्म हेरिसकेपछि सबजनाले आफ्नै ओपिनियन बनाउनुपर्छ भन्ने चाहिँ म मान्यता राख्ने मान्छे, किनभने आफू त फिल्म प्रड्युसर पनि पऱ्यो नि त। प्रिमियरमै नराम्रो छ भन्यो भने त कोही भोलिको दिनमा नआयो भने त अनि तनाव हुँदैन। सो यस, राम्रो छ, हेर्नुपर्छ। तर यो फिल्मलाई चाहिँ फेरि त्यो लागु हुँदैन है।
सबैजनाले होइन के अरे खालि झगडा र माहौल त्यो के अरे पारिवारिक सम्बन्ध मात्रै कुरा आयो होइन। तपाईँहरूको खासमा बोन्डिङ कस्तो छ होइन, तपाईँहरूको बिचको मित्रता, किनभने त्यो देखिन्छ पनि होइन, साथी जस्तो पनि लाग्छ मलाई चाहिँ होइन। कस्तो छ तपाईँहरू दुई बिचको बोन्डिङ चाहिँ?
हामी साथी जस्तै त छौँ त हौ, फर्स्टमा हाम्रो सुरुवातै मित्रताबाट भएको होइन त, अनि त्यसपछि त्यस्तै त हो नि। अब सबैजनाले त्यस्तो भन्यो भने तपाईँ पनि नभन्नु न, भइगयो त।
होइन कि फर्स्ट टाइम सन्जोग दाईलाई देख्दाखेरिको मुमेन्ट्स र आज देख्दाखेरिको मुमेन्ट्स,
फर्स्ट टाइम देख्दाखेरि
पहिला पनि डल्ले थियो, अहिले पनि डल्ले छ।
म फर्स्ट टाइम हेर्दाखेरि कस्तो डल्ले हिरो भनिरहेको थियो, अहिले पनि हाइट उत्रै छ।
हजुरलाई चाहिँ फर्स्ट टाइम वर्षाजी देख्दाखेरिको र आजको माहौल
फर्स्ट टाइममा फतेउरी लागेको थियो, आजको माहौलमा चाहिँ अलिकति ठिक्क छ, जे होस् हिरोइन भइसकेको छ।
है? मतलब अहिले पनि कतिको बच्चा हुनुहुन्छ अनि त्यसपछि तपाईँलाई कतिको सताउनुहुन्छ वर्षाजीले?
खोकी लाग्यो मलाई। छैन छैन, बिस्तारै मच्योर हुँदै नै छ। तपाईँहरूले नै उसको जर्नी हेर्नुभयो भने फिल्म इन्डस्ट्रीमा लागेकोदेखि अहिलेसम्म वर्षाको करियर ग्राफ र इनफ्याक्ट आफूलाई प्रस्तुत गर्ने तरिकादेखि लिएर सबै चिजमा चाहिँ मच्योरिटी आएकै छ। So yes, she has evolved as a person.
तपाईँ
तिमी जहाँ पनि वर्षाले मात्र दुःख दियो भन्छ नि, तिमीलाई कति दुःख दियो त्यो भन्नु।
भन्दैछु त, त्यसैले कुरै नगरौँ भन्दैछु त।
किन कुरा नगर्ने, गर्ने नि कुरा।
यो यत्रो कुरा गर्न थाल्यो भने तपाईँको यो
तपाईँले चाहिँ के के कुरामा वर्षाजीलाई एकदम धेरै दुःख दिनुभएको छ? कहिले रुवाउनु भएको छ कि छैन वर्षाजीलाई?
एक दिन मलाई टक्क लाएर त्यसो मिठो चिया खुवाउने गरेर पडकास्टमा बोलाउनु, म भन्छु।
ओ ल,
लामो छ क्या, धेरै लामो छ, त्यही भएर
हजुर, वर्षाजीलाई नै सोधौँ न त, छोटकरीमा भनिदिनु त, तपाईँलाई दाइले कति के अरे सन्जोग दाइले कतिको रुवाउनु
म चियामा टर्छु, ऊ टर्दैन।
अलिअलि अलिअलि दिएको छ।
है?
मैले पनि दिन्छु नि त फेरि, त्यही हो, give and take, give and take.
बराबर equal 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 नै हो है।
हजुर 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 हजुर,
जस तपाईँहरू बिचमा मित्रता र बोन्डिङ चाहिँ एकदमै कडा छ जस्तो लाग्छ।
एकदमै एकदमै thank you.
यही भनिराख्दाखेरि आज वर्षाजीको तारिफ गर्नुभयो कि भएन? ब्ल्याक ड्रेसमा ग्रिन कलरको ज्वेलरी लगाउनु भएको छ उहाँले, हेर्नु पनि भएको छैन।
उसले त मलाई हेरेको छैन राम्रोसँग।
अझ किन नहेर्नु, गएर पिकअप गरेको आफै। अनि
र त्यसो भए
आजको लुक्सको बारेमा थोरै चर्चा गरिदिनु अलिकति
भन्नु न
यसलाई एउटा वर्ड भनिन्छ क्या इङ्ग्लिसमा, ऱ्याभिसिङली ब्युटिफुल भन्छ क्या,
अलिकति उता यता
के भन्छ अरे?
ऱ्याभिसिङली ब्युटिफुल।
ओ वाउ,
यति सर्टमा भन्नुहुँदो रहेछ, त्यही भएर वर्षाजी गाह्रो रहेछ यो।
एकदमै
तारिक पनि लामो 2
होइन
एकदमै
पेज 3 पेज भए पो रमाइलो।
ए बाबा,
तपाईँको होइन सन्जोग दाइ, तपाईँको बोली यति मिठो हुन्छ, सबैजनाले धेरै सुन्छन्, तर तपाईँले वर्षाजीलाई चाहिँ धेरै तारिफ गराएर धेरै सुन्नुपर्ने, वर्षाजीले चाहिँ धेरै सुन्न पाउनु भएको छैन जस्तो लाग्यो नि त मलाई। किन ल आज तपाईँले होइन हामी टाइम हेर्छौँ, 1 मिनटसम्म वर्षाजीको तारिफ गरिदिनु पर्यो।
आमामामा, एक मिनटसम्म म पख्नु, एक मिनटसम्म तारिफ गर्नको लागि त मैले फेरि वर्षा लाज लाग्छ मलाई, प्लिज।
किन त नि?
होइन, तारिफ गर्न एक मिनट होइन, एक वर्षै काफी हुँदैन, बट त्यो गर्नको लागि गरिने होइन नि त। So she deserves every recognition or every ताली that she उसको लागि आउने एभ्री ताली नै ऊ डिजर्भ गर्छ। ताली भने है, फेरि गाली भने होइन नि।
उहाँलाई पछिल्लो समय गाली पनि आइरहेको छ नि त, त्यो कुरामा चाहिँ तपाईँ कतिको सपोर्ट गर्नुहुन्छ, मतलब उहाँलाई उहाँको लागि उहाँको सपोर्टमा कतिको खडा रहनुहुन्छ होइन, कतिको सम्झाउनुहुन्छ वर्षाजीलाई?
हेर्नु, सोबिजमा भइसकेपछि ताली र गाली हो चलिरहेको छ होइन, पब्लिक प्रोफाइल भइसकेपछि आउने हो। It's how you deal with it. कहिलेकाहीँ हामीले राम्ररी डिल गर्न सक्छौँ, कहिलेकाहीँ राम्ररी डिल गर्नलाई चुक्छौँ, that's it. Because हामी पनि त ह्युमन हो नि, हामी पनि गाइडेड बाई इमोसन्स हुन्छ। कहिलेकाहीँ अब अलिकति सबै माहौलै एकदमै अप्ठ्यारो परिरहेको बेलामा हामी पनि त्यही माहौलमा अप्ठ्यारोमै हुन्छौँ, तर वरिपरिको मान्छेहरूले सबैजनाले सपोर्ट गरेर उठाइदिनु भयो भने त्यो माहौल एकछिनमा चेन्ज हुन्छ नि त। सो तपाईँहरू अहिले कस्तो माहौल बनाउने भन्ने चाहिँ क्वेसन तपाईँहरूलाई हो।
होइन, सबभन्दा बेस्ट माहौल त आफ्नो श्रीमानले कसरी साथ दिनुहुन्छ भन्ने हुन्छ नि त होइन, तपाईँले कतिको साथ दिनुहुन्छ त्यो कुरामा वर्षाजीलाई?
छु नि, यही छु। ए, त्यो मैले भन्ने कुरा होइन नि, त्यो त मैले भन्ने कुरा होइन, त्यो त मैले गर्ने कुरा हो, त्यो त पछि इन टाइम देखिन्छ। म त साथ दिन्छु भन्छु नि।
वर्षाजीलाई नि सोधेँ कति साथ दिनुहुन्छ अब सन्जोग दाइ?
एकदमै।
हस्, thank you so much र शुभकामना हर्षको लागि।
Thank you, thank you so much.
उहाँलाई एकदमै हर्ष।
भोक लागेको।
हस्, thank
मैले thank you, thank you so much.
छोरी तर छ नि फिल्म हेर्दाखेरि यति नजर हट्दैन कि तपाईँको सेम छोरा
मेरो छोरा जस्तो देख्छ हो र?
सेम यार। मम्मी भने खै त बाबुले आज बिर्स्यो क्या सेट।
मेरो नाम के हो रे?
वर्षा
वर्षा ममु।
वर्षा मम्मी हो हजुरको? मम्मी कस्तो हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ कि हुनुहुन्न?
मा
ज्ञानी हुनुहुन्छ।
ज्ञानी हुनुहुन्छ कि हुनुहुन्न अरे?
अनि आज फिल्म हेर्दाखेरि मम्मीको काम कस्तो लाग्यो, एक्टिङ कस्तो लाग्यो?
राम्रो
राम्रो लाग्यो साँच्चै वर्षाजी होइन? यो फिल्ममा तपाईँहरूको जति तपाईँहरूले चाहन थप्नु भएको छ नि त्यसमा यो बाबुको रोल पनि त्यति नै छ कि। कस्तो लाग्यो बाबुको काम?
अँ राम्रो छ फुच्चे है, कति राम्रो। मेरो कति गाली खाएको छ, कति माया खाएको छ। जस हामीलाई थाहा थियो फिल्म रिलिज भइसकेपछि चाहिँ धेरैजना दर्शकहरूले उहाँलाई एकदम मन पराउनुहुन्छ भनेर चाहिँ we knew त्यति बेलै।
यो बाबु हेरिराख्दाखेरि मनमा ओहो छोरा हुन्छ नि,
नै छैन मलाई, तपाईँहरूलाई थाहा छैन रियलमा कस्तो चकचके छ भनेर।
तर साँच्चै हुन्छ नि फिल्ममा यस्तो डिसेन्ट होइन, यस्तो ज्ञानी हुन्छ नि, क्यामेरा कहाँ फर्किने, एक्टिङ कसरी गर्ने सब। तपाईँलाई सेटमा कतिको सतायो बाबु?
एकदमै मलाई सताएको थियो कि थिएन? गाली कतिको खायो त मेरो?
मम्मीको गाली कति खानुभयो?
धेरै खायो।
धेरै खानुभयो।
माया गर्नु भएको थियो कि थिएन त मम्मीले?
माया गर्नुभएको थियो।
ल अनि मामुलाई कस्तो माया गरे त फिल्ममा त माया गरे गरे देखाएको
ल माया गरिदियो ल, माया गरिदियो मेरो छोरा।
वर्षा मामु बेस्ट मामु हो। आज वर्षा मामुलाई कस्तो देखेको छ?
राम्रो।
भयो, ऊ डराइसक्यो अब,
राम्रो
के के झगडा पऱ्यो तपाईँको भन्नु त? बाबासँग मम्मीसँग
थाहा भएन।
थाहा भएन उसलाई, उसलाई थाहा भएन।
भन्नुहुन्थ्यो नि आइसक्रिम के के खाएको रे?
के खाएको? केक खाएको है, पेस्ट्री खाएको है। अँ ऊ अलिकति डरायो ल, अब त डर लाग्यो हो।
होइन है, डराउँदैन है तपाईँ, डराएको होइन?
टिकटक स्टार हो, टिकटक स्टार।
वर्षाजीको छोरा, वर्षाजीको छोरा कसरी डराउन सक्छ? नेभर नेभर हो कि होइन भनिदियो त? होइन त तपाईँ होइन त डराउनुहुन्छ त?
ल thank you, नमस्ते गरिदिनु अब।
हजुर
Thank you, नमस्ते, Good night.
Thank you, नमस्ते, गुड नाइट भनिदियो। ल हस् ल, thank you so much, thank you so much सबैजनालाई।
ऊ खगेन्द्र दाई
कहाँ पुगिसक्नु भयो खै? ए भाइ यता आऊ, यता आऊ।
तर साँच्चै यार।